अब पहिला त सबभन्दा पहिला त जनतालाई धन्यवाद है, जसले ममाथि विश्वास गरे कि मान्छेले गर्नु सक्छ, उसकोमा क्षमता छ, योग्यता छ, दक्षता छ अनि सबैभन्दा ठुलो इमान्दारिता छ भनेर जनताले, पानीघट्टाको क्षेत्रको जनताले जुन मत, एउटा भारी मत दिएर विजय गराउनु भयो, जनतालाई धन्यवाद। त्यसको पछि अब भोट जितिसकेपछि गर्नुपर्ने कार्य थुप्रै हुन्छ, कर्तव्यहरू थुप्रै हुन्छ, थुप्रै। अब यो एक त यो पञ्चायत समिति नयाँ चिज हो, यो पञ्चायत समिति हिलमा पहिलोपल्ट भइरहेको छ, त्यसले गर्दा पनि अलिकति यसमा असमञ्जसता छ। तर हामीलाई सजिलै किन पर्छ भन्दाखेरि हामी पहिलादेखि राजनीति गरेको व्यक्ति हो, पहिलादेखि नै यो प्रशासनिक क्षेत्रमा पसेर काम गरेको व्यक्तिहरू हौँ। त्यसले गर्दा यसलाई हामीलाई बुझ्नु त्यति अप्ठ्यारो केही पनि पर्दैन। र एउटै कुरो म पञ्चायत समितिको सदस्यको नातामा म एउटै कुरो चाहिँ भन्छु कि सरकारबाट जुन चाहिँ सहुलियतहरू जनतालाई आएको छ, त्यो सरकारबाट आएको सहुलियत जनतासम्म चाहिँ पुग्छ। बिच बाटोमा कहीँ पनि पकेटमार लाग्दैन, चोर लाग्दैन है, पर्सेन्टेज लाग्दैन, जनता सुरक्षित हुनेछ, संरक्षित हुनेछ। अनि हाम्रो जो मिरिक छ, राम्रो मिरिक हुनेछ, उज्जवल मिरिक। मैले अघि भनिहालेँ, मिरिकलाई एउटा मोडल पञ्चायत समितिको रूपमा हामी विकसित गरेर लानेछौँ। जो 9वटा दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङको जो 9वटा समिति गठन बोर्ड गठन हुँदैछ, त्यसमा नम्बर 1 हामी मिरिकलाई बनाउनेछौँ। यो दृढ सङ्कल्प मेरो तर्फबाट पनि अनि हाम्रो टिमबाट पनि रहनेछ।
अच्छा गहतराज बाबु, अब पञ्चायत समितिको मोटामोटा ढाँचा तयार भइसक्यो, तपाईँहरू बहुमतमा आइपुग्नुभयो है।
हजुर।
चर्चाहरू पनि धेरै छन् है। पञ्चायत समितिको एउटा चेयरम्यानको रूपमा तपाईँलाई धेरै चर्चामा आइरहेको छ अहिले है।
हजुर।
अच्छा, के भन्न चाहनुहुन्छ यसमा?
हेर्नुहोस्, समितिको चेयरम्यानको लागि चर्चामा आइरहेको छु, त्यसमा योग्यता पनि छ, गर्न सकिन्छ। तर म एउटा कुरो चाहिँ भन्छु कि हामी वार्ता चल्दैछ है, संयुक्त मञ्चले एउटा निर्णायक भूमिका लिन्छ यसमा, किनभने म एउटा व्यक्तिगत पार्टीको रूपमा उठेर जितेको होइन, मञ्चको क्यान्डिडेटको आधारमा जितेकोले गर्दा मञ्चमा जो सम्मिलित सम्पूर्ण पार्टीहरू छ उहाँहरूको मतलाई अवश्य नै शिरोधार्य गरिनेछ, उहाँको मतलाई हृदयमा राखिनेछ। अनि त्यो मतभित्र म पर्छु भने उहाँहरूको नजरमा म पर्छु, यो मान्छेले गर्नु सक्छ चेयरम्यानसिपको मानेर उहाँले दिन्छ भने त्यसलाई म अवश्य नै 101% म एउटा राम्रो मोडल बनाएर लाएर गर्नेछु। तर म पहिला पनि भन्दैछु, यो चेयरम्यानसिपको रेसमा छु म, तर मलाई यो स्वीकृति संयुक्त मञ्चले दिनु पर्यो, संयुक्त मञ्चले नै मलाई आशीर्वाद दिनु पर्यो, तब आउँछ। न त संयुक्त मञ्चको अरू पनि क्यान्डिडेटहरू हुनसक्छ, उहाँहरूले पनि त्यसमा अगाडि हुनसक्छ होला, तर भविष्य कुरो हो। तर तपाईँहरूले सोधिरहेको जनतामा यो चर्चाको विषय छ, चर्चाको विषयमा यो उत्तर आएको मात्रै हो।
अच्छा, भनेपछि तपाईँको यो चर्चा चलिरहेछ होइन, तपाईँ आफैले आफूलाई चाहिँ कति योग्य ठान्नुहुन्छ चेयरम्यानको पदमा यदि तपाईँलाई संयुक्त मोर्चाले नियुक्ति गरे?
हजुर। को खण्डमा?
हजुर।
हजुर, म आफूले आफूलाई मैले भनिहालेँ, म योग्य छु त्यसमा, मेरोमा त्यो एजुकेसन पनि छ अनि मेरोमा एउटा अनुभव पनि छ, ठुलो अनुभव छ, इमान्दारिता छ, अनि प्रशासनिक लेभलमा मैले थुप्रै कामहरू गरेको छु अनि मलाई केही अप्ठ्यारो पर्दैन, म आफूलाई दक्ष मान्छु, त्यसमा कुनै पनि छैन। म अनि एकदम म एउटा सिपाही, देशको सिपाही भएको नाताले अनुशासनमा बाँधिएर काम गर्नुपर्ने मेरोमा त्यो पहिलादेखि नै रुल्स छ अनि सबै कुरो छ ममा, त्यसमा केही पनि छैन, नहुने भन्ने कुरो केही पनि छैन। चुनिएको खण्डमा भने त मैले मिरिकलाई मोडल मिरिक बनाउन सक्छु, यो मेरोमा दक्षता छ। तर म एउटा यही कुरो नै भन्छु, यहाँ भ्रम नफैलियोस् कि म क्यान्डिडेटको रेसमा म आफै निस्केको भने संयुक्त मञ्चले त्यो अभिभार चाहिँ मलाई दिएको खण्डमा चाहिँ।
आम सहमति बन्यो भने तपाईँ योग्य हुनुहुन्छ भन्ने तपाईँको आयो है।
हजुर।
अच्छा, अहिले मिरिकको ढाँचागत स्थिति तपाईँले बताउनु भयो, तर तराई जहाँबाट तपाईँ निर्वाचित हुनुभएको छ है, त्यहाँ पनि धेरै समस्याहरू छन् त होइन?
हजुर।
तराईलाई लिएर के सोच्नु भएको छ तपाईँले?
के विषयमा चाहिँ तराईलाई लिएर चाहिँ?
जस्तै तराईको विकास मूलभूत समस्याहरू छ होइन, कतिपय समस्याहरू छन् नि त।
हजुर। छ। तराईको ठुलो समस्या भनेको एउटा पानीघट्टाको सबभन्दा ठुलो समस्या चियाबारीको समस्या छ, बन्द भएको चियाबारी धेरै साल भयो है। अनि मैले मेरो चुनाव घोषणापत्रमा पनि सबभन्दा पहिलो मुद्दा नै त्यही लेखेको थिएँ, बन्द चियाबारीलाई खुलाउने। अनि त्यसमा अब यो बोर्ड जब गठन भएपछि, जब प्रशासनिक एकाइभित्र हामी पसिसकेपछि यसलाई हामी पहिलो मेरो क्षेत्रको लागि पानीघट्टा जसले मलाई चुनेर पठायो त्यसको निम्ति म पहिलो त्यसलाई म उसमा ल्याउनेछु। अनि अर्को सम्पूर्ण मिरिक क्षेत्रको लागि बोर्ड गठन भएर हामी जो काम गर्छौँ त्यसमा यहाँ एउटा भूमिको सबभन्दा ठुलो समस्या छ, भूमिको पर्चापट्टाको कुरोहरू नै सबैभन्दा ठुलो समस्या छ। जस्तो चिया बगानीको जमिनहरू भयो, तपाईँको भेस्टल्यान्डहरू भयो, बजारको सानो सानो बजारहरूको जुन चाहिँ जमिनहरू छ, खेतीको जमिनहरू छ, उहाँहरूलाई एकदम हामी।
पट्टाको कार्यवाही एकदमै गर्न दृढ सङ्कल्पित छौँ। किनभने यो एउटा प्रशासनिक, एउटा संवैधानिक एकाइले नै गर्ने कुरो हो अनि पञ्चायतभित्र यो क्षमता छ कि हामी जमिनलाई प्रजापट्टाको माध्यमबाट उयस अगाडि लान सक्छौँ। र यो हाम्रोमा यो सम्पूर्ण मिरिकलाई समेट्दाखेरि चाहिँ पहिलो कार्य नै यही हुन्छ कि यहाँको जमिनलाई रेजिस्ट्रेसन गर्ने या पट्टा दिने यो काम चाहिँ पञ्चायत समितिले एकदमै पहिलो रूपमा नै गर्नेछ यसलाई।
अच्छा, जाँदा जाँदा अन्तमा ती तमाम शहीदहरूको अब शहीद दिवस आउँदैछ है, कसरी पालन गर्नुहुन्छ तपाईँ?
हजुर, शहीद दिवस त हामी एउटा पालन गरेर आइरहेको छौँ अनि सधैँ पालन गर्छौँ जबसम्म हाम्रो लक्ष्य पुरा भएर पनि अनन्त युगसम्म, जबसम्म गोर्खा एउटा गोर्खा सिङ्गो गोर्खासम्म बाँच्छ शहीदलाई पालन गरिनेछ। तर शहीदको सपना अधुरो नै छ, अहिलेसम्म पनि अधुरो सपना छ। त्यो अधुरो सपना पालन पुरा गर्नको निम्ति हामीले कम्मर पनि कसिसकेको छौँ। अनि कम्मर कसिसकेर अहिले अब यस विषय लिएर अब दिल्लीको वार्ताहरूलाई विषय लिएर तपाईँहरूलाई मभन्दा धेरै थाहा छ यस विषयमा अलिक वार्ता के हो कसो हो, त्यसपछि नगएर हामीले हाम्रो टेक के हुनुपर्छ भन्दा 2023 भित्रमा नै केही न केही छिनाफानो केन्द्रले गरेको हुनुपर्छ। यो हामी प्रतिबद्ध छौँ। अनि शहीदको सपना पुरा गर्नको निम्ति हामीले समितिको माध्यमबाट उठेर गएर पनि हामी केवल डेभलपमेन्ट काम र यसमै झमेला मात्रै नफसिने हामी यो काम गर्छौँ। एडिसनल काम हो, किन यो जनताको लागि गर्नै पर्ने चिज थियो। जिटिएमा जुन जनताले आशा गरे त्यो जिटिए त्यो अनुरूप उठ्न सकेन, गर्नै सकेन के काम जिटिएले त्यो अनुरूप केही गरेको छैन। हामीले आँखाको सोझै देखिरहेको छौँ के भइरहेको छ यहाँ, कसो भइरहेको छ। पञ्चायत समितिको मार्फत, ग्राम पञ्चायतको मार्फत एउटा प्रशासनिक एकाइलाई जनताको चाहनालाई फुलफिल गर्दै हामी शहीदको सपना जो छ हाम्रो आफ्नो माटो हाम्रो आफ्नो हुनुपर्छ, माटोको उन्मुक्ति, जातिको सुरक्षा भन्ने जुन चाहिँ हाम्रो छ त्यसलाई हामी साथमा लिएर जान्छौँ। शहीदको सपना हामी पुरा गरेर नै छर्नेछौँ।
सचिवजी, भर्खरै एनडिएको सभामा ग्राम अध्यक्ष मोहन घिसिङलाई निम्ताइयो होइन?
हजुर
24को चुनाव भयो, मोटामोटी सङ्घारमा छ।
हजुर,
अच्छा, त्यो निम्तो र यो 24लाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले चाहिँ यसलाई एउटै मात्रै हेरेको छु। मैले मेरो फेसबुक पोस्ट मार्फत पनि लेखेको थिएँ त्यो कुरोलाई। मैले एउटै हेरेको छु, मोहन घिसिङज्यूलाई जो एनडिएको बैठकमा बोलायो, यो एउटा ठुलो प्लेटफर्म हो। एनडिएको बैठकमा जिएनएल पार्टीलाई बोलाउनु या त मोहन घिसिङलाई बोलाउनु, यो एउटा दार्जिलिङको गोर्खाहरूको प्रतिनिधित्वको हिसाबमा नै हेरेको छु मैले। यो एउटा प्लेटफर्म हो जहाँ हामीले बोल्न सक्छौँ। अहिलेसम्म हामी त्यो एनडिएभित्र नभएकोले गर्दा हामी बाहिरबाट मात्रै कराउँदैछौँ, एउटा सांसदको माध्यमबाट मात्रै हामी बोल्दै थियौँ कि सांसद एउटा माध्यम बनाएर उहाँले गर्नुपर्छ गर्नुपर्छ भन्ने कुरो थियो। तर एनडिएभित्र पसिसके त्यसको सम्पूर्ण दलहरूलाई हामीले यो कुरोलाई बुझाउन सक्छौँ कि हाम्रो समस्या यो छ, तपाईँहरूले यो पुरा गर्नुपर्छ। अनि त्यो समय पुरा गर्ने समय पनि हामी 23देखि अन्त जान दिन सक्दैनौँ। डिसेम्बर नै हो यो कुरो लास्ट, किनभने अरू नै सालदेखि त
समय कम्ती भएको जस्तो लागेन?
छ नि हाम्रो हातमा 5-6 महिना अझै समय छ, हामी गर्न सक्छौँ, हाम्रोमा त्यो छ नि त क्षमता। हामी
भनेपछि विन्टर सेसनमा के हुन्छ भन्ने तपाईँहरूको सङ्केत हो।
विन्टर सेसनमा केही हुन्छै हुन्छ त्यो म भन्दिनँ, तर हाम्रो तर्फबाट चाहिँ हामी ल्याउँछौँ। हामीलाई हामीमाथि विश्वास छ। सरकारभन्दा पनि हामीलाई हाम्रो अध्यक्षलाई जुन एनडिएमा बोलाउनु भयो र अनि हामी अध्यक्षसँग जुन प्रकारले बात गरेको छौँ त्यसमा हाम्रो एउटै कुरो छ, हामीले चाहिँ गर्नै पर्छ, सरकारलाई बाध्य बनाउनु पर्छ। हेर्नु, सरकारले आफै गर्दैन यो काम, उनीहरूलाई फेरि 2024 हेर्छ के हेर्छ, उनीहरूले उनीहरूको समस्या थुप्रो छ देशको, तर हाम्रो समस्या त हाम्रो मात्रै छ नि त। त्यसले गर्दा हामीले एनडिएभित्र पसिसकेपछि ठुलो एउटा प्लेटफर्म पाएको छौँ, अनि त्यहाँभित्र चाहिँ हामीले धेरै काम गर्नु सक्छौँ। यो 6 महिना 5 महिना जुन चाहिँ समय छ त्यति बेला चाहिँ हामी एकदमै ज्यादा मात्रामा काम गर्नुपर्छ। अनि यो 24 भन्दा अगाडि नै 2023 नै, म त भन्दैछु 23 भित्र नै भारत सरकारले गोर्खालाई जस्टिस दिएको हुनुपर्छ माटोको मुद्दामा।